गणेश हिमाल सेकेण्डरी स्कुल क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा विश्वास गरौँ भन्ने मान्यताका साथ हामी शिक्षा क्षेत्रकै टिम, शिक्षा क्षेत्रमै लागेका धेरै वर्ष अनुभव गर्नुभएका टिचर्सहरू हामी संलग्न छौँ। अबको 5 वर्षमा गार्जेन्सहरूले रुचाएको, अभिभावकले रुचाएको स्कुल बनाउने हाम्रो प्रयास रहनेछ। एक हप्ता पनि भएको छैन हाम्रो एडमिसनको प्रोसेस। एक हप्ता नहुँदा पनि हामीले अराउन्ड 400को हाराहारीमा नयाँ बच्चा भर्ना गर्न सफल भएका छौँ। हामी नयाँ स्थापना भएका हौँ। यही शैक्षिक सत्र 2076बाट सुरु हुने गरेर हामी यो क्षेत्रमा आयौँ। होमवर्कको अलिक बढी नै प्रेसर देखिन्छ, त्यो कारणले पनि होमवर्कलाई अलिकति सहजीकरण गर्ने पहिलो हाम्रो र विद्यार्थीहरूलाई सिक्ने र सिकाउने वातावरण बनाउने हाम्रो एउटा प्रयास रह्यो। हाम्रो उद्देश्य भनेको यो सम्पूर्ण अभिभावकको आफ्नो स्कुल बनोस्, उहाँहरूले रुचाएको स्कुल बनोस् र हामीले अहिले जे जे गर्न सकेनौँ ती सबै कुराहरूलाई यो स्कुलमा चाहिँ गरौँ भन्ने उद्देश्यका साथ हामीहरू टिम लागि परेको छ। ग्रेड सिट या मार्कसिटमा आएका मार्क्स र ग्रेडले मात्रै विद्यार्थीको पढाइलाई चाहिँ डिटर्माइन गर्दैन, हामी त्यसमा विश्वस्त छैनौँ।
नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 मूलपानीमा रहेको गणेश हिमाल सेकेण्डरी स्कुलका फाउण्डर प्रिन्सिपल, यसै गरी राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सन काठमाडौँका उपाध्यक्ष समेत रहनु भएको छ पुस्कर नेपाल सर। विशेष गरी आज हामी स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँ स्वागत छ।
धन्यवाद।
आराम छ सर? व्यस्तता कस्तो छ सर?
व्यस्तता त अब हाम्रो समय हो यो, होइन? मङ्सिर धान भित्राउने बेला अति नै व्यस्त छौँ। अब विद्यार्थीहरूको भर्ना अभियानलाई अगाडि सारेका छौँ, भर्ना अभियान चलिरहेछ, व्यस्तै छौँ।
अब नयाँ शैक्षिक सत्र भन्ने बित्तिकै नयाँ भर्नामा यहाँहरू पक्कै केन्द्रित भइरहनु भएको छ, यहाँले जोडिसक्नुभयो।
अच्छा,
गणेश हिमाल सेकेण्डरी स्कुलले आफ्ना गतिविधिहरूलाई कसरी अगाडि सारिरहेको छ यो समयमा?
अब विशेषतः योपालि अब हामी नयाँ स्थापना भएका हौँ। यही शैक्षिक सत्र 2076बाट सुरु हुने गरेर हामी यो क्षेत्रमा आयौँ। अब हामीले त सबै विद्यार्थीहरू नयाँ नै हुन्छन्, हाम्रा पुराना विद्यार्थी हुँदैनन्। त्यसै कारणले पनि विशेष हामीले चाहिँ त्यसलाई विशेष अभियानकै रूपमा अगाडि सारेका छौँ र लगभग बच्चाहरूको इनरोलमेन्ट राम्रो छ
यहाँहरू पुरानो हुनुभयो, स्कुल नयाँ रहने भयो।
एकदम डेफिनेटली।
अब केहीको लागि क्युरियोसिटीको विषयवस्तु रहन सक्ला, गणेश हिमाल सेकेण्डरी हाई स्कुल नाम कसरी रह्यो भन्ने कुराहरू पनि रहन सक्ला, के छ विशेष कारण सर?
अब गणेश हिमाल सेकेण्डरी स्कुलको कुरामा चाहिँ अब सेकेण्डरी जोड्नै पर्यो। अब गणेश हिमाल चाहिँ टिपिकल नेपाली नाम रहोस् भन्ने उद्देश्यले यसलाई नेपालीकरण गर्न खोजिएको हो। अन्तर्राष्ट्रिय नामहरू, इन्टरनेसनल ब्रान्ड भन्दा पनि नेपाली नाम नै रहोस्, सबैजनाले बुझेको। अब हिमाल हाम्रो सम्पदा, हाम्रा चाहिँ सम्पत्तिहरू हुन्, त्यस कारणले पनि गणेश हिमाललाई जोड्न खोजियो।
अब विशेष गरी के के कुराहरूलाई यहाँ जोड दिँदै अगाडि जानुहुनेछ अबको योजना?
अब हाम्रो आउँदो शैक्षिक सत्रमा हामीले अलि फरक किसिमले विद्यालय सञ्चालन गर्ने प्रयास गरेका छौँ र युग सुहाउँदो, समय सुहाउँदो डिजिटल सिस्टम एउटा हाम्रो लक्ष्य त्यो रहेको छ। अब स्कुलमा विद्यार्थीहरूलाई धेरै होमवर्कको भार नपार्ने गरेर, धेरै क्लासहरू सञ्चालन नहुने गरेर उनीहरूको उमेर, उनीहरूको अवस्था र उनीहरूको क्लासमा हुन सक्ने पिरियडहरू मात्रै हामी सञ्चालन गर्छौँ। जस्तो 4 पिरियडदेखि 5 पिरियड मात्रै हाम्रोमा क्लास सञ्चालन गर्छौँ। जसको कारणले उनीहरूले होमवर्कको बर्डन फिल गर्नु पर्दैन। पहिलो कुरा त्यो हो। होमवर्क हामी यहीँ सिकाएर उनीहरूलाई खालि प्र्याक्टिसको लागि मात्रै घर पठाउने गर्छौँ। सम्भव भएसम्म हामीले फ्लिप सिस्टमलाई जोड दिन खोजिरहेका छौँ। बच्चाहरूले घरमा पढेर आउने अनि यहाँ सिक्ने, सिकाउने, यहाँ प्र्याक्टिस गर्ने भन्ने कुरा रहन्छ। किनकि अभिभावकहरूलाई घरमा होमवर्कको अलिक बढी नै प्रेसर देखिन्छ, त्यो कारणले पनि होमवर्कलाई अलिकति सहजीकरण गर्ने पहिलो हाम्रो र विद्यार्थीहरूलाई सिक्ने र सिकाउने वातावरण बनाउने हाम्रो एउटा प्रयास रह्यो। त्यस्तै अब भिडियोजहरू सेयर गर्ने, स्लाइड सिस्टम जाने, यो त अब पुरानै सिस्टम भइहाले, हामीले अब डिजिटल गर्ने चाहिँ प्रयास गरिरहेछौँ यसलाई। अहिले तत्काल त हामीले पेपरलेस गर्न सकेनौँ, बुकै नलिकन स्कुल आउने वातावरण चाहिँ बनाउन सकेनौँ, तर कम्तीमा पनि त्यसलाई न्यूनीकरण गर्ने प्रयास चाहिँ हामी गर्छौँ।
अब भेगी हिसाबमा धेरै अभिभावकको चासोको लगभग केन्द्रबिन्दु बन्दैछ गणेश हिमाल सेकेण्डरी स्कुल। हामीले यो बिचमा पनि त्यो देखिरहेका छौँ। अब अलिकति परिकल्पना गर्नुहोस् त, अबको 5 वर्षमा गणेश हिमाल सेकेण्डरी स्कुललाई कहाँ पाउनुहुन्छ, के देख्नुहुन्छ भेगी हिसाबमा?
अब गणेश हिमाल सेकेण्डरी स्कुल क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा विश्वास गरौँ भन्ने मान्यताका साथ हामी शिक्षा क्षेत्रकै टिम, शिक्षा क्षेत्रमै लागेका धेरै वर्ष अनुभव गर्नुभएका टिचर्सहरू हामी संलग्न छौँ र सम्भवतः गार्जेन्सहरूले रुचाएको स्कुल अबको 5 वर्षमा गार्जेन्सहरूले रुचाएको, अभिभावकले रुचाएको स्कुल बनाउने हाम्रो प्रयास रहनेछ। विद्यार्थीहरूले सिक्ने, जान्ने र विद्यार्थीको एउटा क्यापेबिलिटी अपडेट हुने कुरादेखि लिएर कुनै पनि त्यस्ता सिक्ने सिकाउने कुरामा कुनै पनि प्रब्लम नभइकन, विद्यार्थीहरूलाई त्यस्तो प्रेसर नभइकन सिकाउने कुरा र हाम्रो उद्देश्य भनेको यो सम्पूर्ण अभिभावकको आफ्नो स्कुल बनोस्, उहाँहरूले रुचाएको स्कुल बनोस् र हामीले अहिले जे जे गर्न सकेनौँ ती सबै कुराहरूलाई यो स्कुलमा चाहिँ गरौँ भन्ने उद्देश्यका साथ हामीहरू टिम लागि परेको छ। हामी सबै टिम छौँ। त्यो टिमले एकदम जुझारु रूपमा एकदमै खटेर काम गरिरहेछौँ। पक्कै पनि हामी 1-2 वर्षमा रिजल्ट दिन सफल हुन्छौँ।
अब यहाँको टिमको विषयमा कुराकानी गर्नु छ, व्यवस्थापन टिम र शिक्षक शिक्षिका, नन टिचिङ स्टाफ र सँगै यहाँ विद्यार्थी रमाउने वातावरणको विषयमा पनि कुराकानी गरौँ। कस्तो छ, के छ समग्र इन्भाइरोमेन्ट?
अब टिचिङ स्टाफ त हामी लगभग 15-20 वर्ष यही फिल्डमा काम गरेका सबै छौँ। हामी सब्जेक्ट वाइज टिचर्सहरू एज अ फाउन्डरकै रूपमा हामी बसेका छौँ। 5जना 5वटा सब्जेक्टलाई आधार बनाएरै हामी म्यानेजमेन्टमा बस्छौँ, जसको कारणले हामीलाई कुनै पनि त्यस्ता खालका प्रब्लम्सहरू आउँदैनन्। र अहिले जग्गा ईश्वरी मनारामै टप लेभलमा बन्नुभएको टिचर्स हुनुहुन्छ, जस्तो म्याथमेटिक्सको प्राइजै पाउनु भएको छ उहाँले, रामकाजी सर हुनुहुन्छ, उहाँ पनि यही टिममा इन्भल्भ हुनुहुन्छ र एकदम उत्कृष्ट रिजल्ट ल्याउन सफल हुनुहुन्छ। उहाँ अवार्ड पनि पाइसक्नु भएको छ। उहाँ पनि हाम्रै टिममा हामीसँगै छौँ र अब त्यो कारणले पनि हामी टिचिङ स्टाफमा त्यस्तो समस्या छैन। सम्पूर्ण स्टाफहरू एकदमै पर्फेक्ट हुनुहुन्छ जस्तो लाग्छ, तैपनि हामी सिक्दैछौँ, अझै पनि पर्फेक्ट त कोही पनि हुँदैन भनिन्छ, तैपनि हामी एकदम प्रयास गर्नेछौँ। त्यो हाम्रो एउटा रहन नै छ। त्यस्तै नन टिचिङ स्टाफ पनि लगभग लगभग त्यही रेन्जमा हुनुहुन्छ। स्कुलमा काम गरिसकेको हुनाले साना बच्चाहरूलाई, साना नानीहरूलाई खासै त्यस्तो कुनै समस्या नआओस्, उहाँहरूको कारणले आउँदैन जस्तो लाग्छ मलाई। उहाँहरूले धेरै त्यस्तो खालको बुझ्नुभएको छ, शिक्षालाई, स्कुललाई बुझ्नुभएको छ। र अब विद्यार्थीले पाउने भनेको चाहिँ फरक किसिमको शिक्षा पाउने हुन् र हाम्रो उद्देश्य भनेको बिहान विद्यार्थीलाई ड्रेस लगाइदिइरहँदा मलाई पेट दुख्यो र टाउको दुख्यो विद्यार्थीले नभनुन्, स्कुल आउनको लागि बहाना नबनाउन्, उनीहरू खुसी साथ स्कुल आउने वातावरण बनोस् र स्कुल एउटा प्रेसर दिने ठाउँभन्दा पनि सिकाउने ठाउँ, सिक्ने ठाउँ हाम्रो बनोस् र विद्यार्थीहरू खुसी साथ आज शनिबार हो र स्कुल जानु पर्दैन र भन्ने उनीहरूको मानसिकता त्यस्तो किसिमले विकास होस् भन्ने हाम्रो इच्छा छ, हाम्रो लक्ष्य चाहिँ त्यो हो।
अब यो बिचमा जो विद्यार्थी अभिभावक यहाँहरूसँग जोडिनु भएको छ, उहाँहरूको प्रतिक्रिया चाहिँ के के पाइरहनु भएको छ? मिश्रित प्रतिक्रिया।
अब एकदम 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 मिश्रित प्रतिक्रिया छ। अब केही अभिभावकहरूको सर अब तपाईँहरू यत्रो वर्षदेखि शिक्षा क्षेत्रमै हुनुहुन्छ, यहाँले गर्न सक्नुहुन्छ भन्ने उहाँहरूको बढी गार्जेन्सहरूले, बढी अभिभावकहरूको जोड त्यस्तो रहेको छ। र अब केही अभिभावकहरूको अब ठाउँ नयाँ हो, तपाईँहरूले के गर्नुहुन्छ भन्ने केही त्यस्ता खालका शङ्काहरू पनि छन्। तर मलाई अभिभावकहरूप्रति मैले कृतज्ञता ज्ञापन गर्नैपर्छ, धन्यवाद दिनैपर्छ। एक हप्ता पनि भएको छैन हाम्रो एडमिसनको प्रोसेस, एक हप्ता नहुँदा पनि हामीले अराउन्ड 400को हाराहारीमा नयाँ बच्चा भर्ना गर्न सफल भएका छौँ। म सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई अत्यन्तै विश्वास गर्नुभएको छ र यो विश्वासमा कमी हुन दिँदैनौँ। यो हाम्रो कमिटमेन्ट रह्यो उहाँहरूलाई, एकदम प्रतिबद्ध छौँ।
प्रतिबद्ध हुनुहुन्छ, अब समग्र शिक्षाकै कुराकानी गरौँ सर। अहिले समग्र विद्यालयहरू आफ्नो नयाँ भर्नामा केन्द्रित रहनु भएको छ, नयाँ शैक्षिक सत्रमा केन्द्रित हुनुभएको छ र त्योसँगै विद्यार्थी अभिभावकको चासोको केन्द्र कुन स्कुल पढाउने अथवा सही विद्यालयको छनौट कसरी गर्ने भन्ने विषयहरूमा पनि उहाँहरू केन्द्रित हुनुहुन्छ। उहाँहरूलाई के भन्नुहुन्छ?
अब एकचोटि एटलिस्ट भिजिट गरिदिनुहोस् स्कुल। यहाँहरूलाई चित्त नबुझेका र यहाँहरूले गर्न मिल्ने, हामीलाई सजेसन दिन मिल्ने कुराहरू र यसो गर्दा हुन्छ भन्ने कुराहरू हामीले अपडेट गरेका छौँ। केही अभिभावकहरूको सल्लाहलाई आधार बनाएर हामीले यहाँ चेन्ज पनि गरेका छौँ, केही कुराहरू थपेका छौँ। त्यसैले अभिभावकको चासोको विषय भनेको आफ्नो बच्चा हो, बच्चाको पढाइ हो, बच्चाहरूको भविष्य हो र उहाँहरूले हामीलाई त्यो विश्वास गर्नुभयो भने हामी पक्कै पनि उहाँहरूलाई त्यसमा सन्तुष्ट बनाउने अथक प्रयास गर्छौँ र एटलिस्ट उहाँहरूले एकचोटि स्कुल भिजिट गरिदिनु भयो र हामीसँग सम्पर्क गर्नुभयो भने उहाँहरूलाई हाम्रा कार्यक्रमको बारेमा, हाम्रा योजनाका बारेमा स्पष्ट गर्न सक्छौँ।
मैले समग्र विद्यालयकै कुरालाई जोडेँ सर। एउटा विद्यालय एउटा राम्रो विद्यालय हुनको लागि विशेष गरी के के कुराहरू हुनुपर्छ?
पहिलो त पढाइ हो, सर्वप्रथम पढाइ हो। अब पढाइभन्दा पनि ग्रेड सिट या मार्कसिटमा आएका मार्क्स र ग्रेडले मात्रै विद्यार्थीको पढाइलाई चाहिँ डिटर्माइन गर्दैन। हामी त्यसमा विश्वस्त छैनौँ। 3 घन्टे परीक्षालाई आधार बनाएर आएको रिजल्ट पर्फेक्ट रिजल्ट होइन, पक्कै होइन, पूर्ण रिजल्ट हुँदै होइन।
त्यो पूर्णता होइन।
अहिले सरकारले पनि क्यास सिस्टम ल्याएको छ। अब क्यास सिस्टममा हामी इन्भल्भ हुन्छौँ। क्यास सिस्टममा खालि त्यो मार्क्स दिनको लागि मात्रै हामी क्यास अपडेट गर्नेवाला छैनौँ। हामी उनीहरूको प्रपरली क्यासमा हामीले जे जे कुराहरू इन्क्लुड गरेका छौँ ती कुराहरूलाई प्र्याक्टिकल्ली फलो गर्छौँ। हामी जस्तो सुरुवातदेखि नै बच्चाहरूका सबै कुराहरूलाई जोड्ने प्रयास गर्छौँ। त्यो कारणले पनि क्यास इभ्यालुएसन हाम्रोमा प्रपर हुन्छ। कोही अभिभावकले यो क्यास कसरी आयो भनिरहँदा उहाँहरूलाई अथेन्टिक तरिकाले यो क्यास यो यो सिस्टमबाट आयो र यहाँबाट हामीले मार्क्स तपाईँहरूलाई बच्चाहरूलाई दिएका छौँ र यो किसिमले चाहिँ बच्चाहरू अपडेट भएको हो भन्ने कुरा हामी अब स्पष्ट पार्छौँ। खालि 3 घन्टाको जाँचमा एउटा सिलेबस बनाएर, एउटा त्यो क्वेसन बनाएर, क्वेसनको फर्मेट बनाएर पठाएर मात्रै एक्जाम लिने हाम्रो प्रयास छैन। ओभरअल डेभलपमेन्टको कुराहरू जोडेका छौँ। सर्वाङ्गीण विकास बच्चाको हुनुपर्छ। जस्तो हामीले कल्चर जोड्ने प्रयास भनेको छ, तर शिक्षा आफैमा कल्चर भएको हुनाले, शिक्षासँग कल्चर जोडिएको हुनाले शिक्षा सँगसँगै आउँछ, यसलाई हामीले भनिरहनु पर्दैन। तैपनि अन्य कुराहरू, सम्पूर्ण कुराहरू बच्चालाई चाहिने, एउटा बच्चामा हुनुपर्ने र एउटा स्कुलिङ, एउटा स्कुल लेभल कम्प्लिट गरिसकेपछि बच्चाले के के जान्नु र सिक्नुपर्छ भन्ने कुरा चाहिँ बच्चाले यो उमेरमा सिक्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यो कुरालाई हामी विशेष जोड दिन्छौँ र त्यो खालको इभ्यालुएसन हामी गर्नेछौँ।
अब यो कुराकानीको सारांशलाई जोडौँ सर। विशेष गरी अब नयाँ भर्नामा यहाँहरू केन्द्रित भइरहँदाखेरि विद्यार्थी अभिभावकले गणेश हिमाल सेकेण्डरी स्कुल किन पढ्ने भन्ने विषयवस्तु रहन सक्ला र सँगै यहाँको इन्भाइरोमेन्ट, समग्र पाटो र आगामी योजनाले पनि केही हदसम्म डिटरमाइन गर्न सक्ला सर, के भन्नुहुन्छ, किन पढ्ने?
अब अभिभावकले पहिलो कुरो हामी पिसफुल इन्भाइरोमेन्ट क्रिएट गरेका छौँ। यस्तो ठाउँमा, यस्तो लोकेसनमा छौँ जहाँ त्यस्ता खालका कुनै हेजर्ड्सहरू, त्यस्ता खालका कुनै प्रब्लमहरू आउँदैनन्, एउटा कुरा। अब दोस्रो कुरालाई कम्फर्ट हुने क्लासरुमहरू डेभलप गरेका छौँ जहाँ एउटा टिचर्सले एक्टिभिटी बेसमा रहेर पढाउन सक्छ। क्लासरुम स्पेस, क्लासरुमका चाहिँ स्ट्रक्चरहरू एकदमै कम्फर्ट छन्, त्यहाँबाट हामीले क्वालिटी सुरु हुन्छ भन्ने उद्देश्यका साथ त्यो परिकल्पना गरेका छौँ। त्यस्तै बच्चाहरूलाई चाहिने क्याफेटेरिया भयो, क्यान्टिन्सको कुराहरू रहे, हल उनीहरूका प्रोग्रामका लागि हलहरू रहे, ती सबै कुराहरू बच्चालाई चाहिने जस्तो ग्राउन्डहरू भयो। अब हामीमा इभन हामीले एउटा फुटबल सम्म खेलाउन सक्ने ग्राउन्ड हामीसँग रहेको कारणले पनि त्यहाँ सम्पूर्ण गेम्सहरू हामी गराउन सक्छौँ, हामी त्यसका लागि अन्त जानु पर्दैन। र फेरि अर्को हामीलाई एउटा प्लस पोइन्ट के छ भने हामी नजिकै क्रिकेट ग्राउन्ड छ, हामीसँग इन्टरनेसनल क्रिकेट ग्राउन्ड भएको हुनाले उहाँहरूसँग पनि सहकार्य गरेर हाम्रा बच्चाहरूले त्यहाँ खेल्न पाउने वातावरण हामी तयार गर्छौँ। उहाँहरूसँग त्यो सहकार्य गर्ने हाम्रो प्रयास छ र त्यो कारणले पनि हाम्रा बच्चाहरू अलिकति प्लसमा रहन्छन्, अलिकति उनीहरूले बेनिफिट पाउँछन्।
सरकै कुरालाई मैले जोडेँ, एउटा विद्यार्थी स्कुलमा आइरहँदाखेरि उसले आफ्नो पाठ्यक्रमका गतिविधि सँगै अरू के के कुराहरू पाउने भयो?
अब हामीले सम्पूर्ण कुरालाई जोडेका छौँ, जस्तो क्रिकेट, फुटबल, हाम्रा जस्तो 4 पिरियड भएपछि 5 पिरियड हाम्रो क्लास भएपछि बाँकी 1 पिरियड 2 पिरियड हामी यिनै एक्टिभिटिजहरूलाई जोड्छौँ। डेली नै हाम्रा इसिए प्रोग्रामहरू चल्छन्। फुटबल हप्ताको एक दिन मात्रै हाम्रो ट्रेनिङ हुँदैन, बास्केटबल एक दिन मात्रै ट्रेनिङ हुँदैन। अब डान्स म्युजिक भनेको छ, डान्स म्युजिकलाई पनि एक दिन मात्रै जोड्दैनौँ हामी, यसलाई डेली नै हामी हाम्रो कोर्स करिकुलमै बनाएर हामी अगाडि बढाउँछौँ। त्यो कारणले पनि बच्चाले पढाइका साथसाथै अन्य सबै कुराहरू एकैचोटि उनीहरूले जान्दछन्। र एउटा बच्चालाई चाहिँ हामीले जस्तो फुटबल खेलाउने मात्रै होइन कि उसलाई फुटबलमा एक्सपर्टै बनाउने, एउटा नेसनल प्लेयरै हामी निकाल्न सक्ने, क्रिकेट हामीले त्यो किसिमले लैजाने, इन्ट्रेस्टेड विद्यार्थीहरूले त्यहाँ आफ्नो चाहिँ क्यारियर बनाउन सकोस् त्यो फिल्डलाई पनि रोजेर भन्ने हाम्रो त्यो खालको चाहिँ सोच रहेको छ। त्यो कारणले पढाइका साथसाथै बच्चाहरूले सम्पूर्ण कुराहरू पाउने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
अब भर्ना प्रावधान के छ, कसरी जोडिन सक्छन्?
अब अभिभावकहरू आउनुहुन्छ, हामीले केही यो हप्तालाई केही छुट गरेका छौँ उहाँहरूलाई। अब छुट भनेर सबै कुरा छुट हुँदैन, हामीले पनि संस्था चलाउनुपर्छ। केही कुराहरूलाई नयाँ स्कुल आइरहँदा उहाँहरूलाई पनि केही बेनिफिट हुनुपर्छ भन्ने हिसाबले केही कुरा चाहिँ जोडेका छौँ।
केही फरक दिँदै हुनुहुन्छ?
तर एज युजुअल हाम्रो अब फी लिनै पर्यो होइन, अरू कुराहरू जोड्नै पर्यो, त्यस्ता त्यस्ता स्पेसल प्याकेजहरू चाहिँ छैनन्, तर पनि केही त्यस्ता खालका आर्थिक सपोर्टहरू रहने कुराहरू चाहिँ हामीले जोडेका छौँ।
कस्ता विद्यार्थी अभिभावक आउन सक्छन्?
अब हाम्रोमा सम्पूर्ण अभिभावकलाई हामीले ल्याउने प्रयास गरेका छौँ। पैसाको कारण, आर्थिक अभावको कारण कोही पनि विद्यार्थी ड्रप आउट हुनु नपरोस् या कोही विद्यार्थीले स्कुल पढ्न नपाउने वातावरण रह्यो भने त्यसमा चाहिँ हामी जोडिन्छौँ। फेरि त्यसलाई हामीले वडासँग पनि समन्वय गरेका छौँ र स्थानीय निकायसँग पनि समन्वय गरेको कारणले कोही विद्यार्थी जेन्युन विद्यार्थी छ, ऊ पढ्न इच्छा राख्छ, उसँग पैसा छैन भने हामी कुनै न कुनै स्रोतबाट उसलाई पढाउने प्रयास गर्छौँ। हाम्रो लक्ष्य चाहिँ त्यो हो। यो भेगको मान्छे, यो भेगको बच्चाहरू पढाइको कारणले या पैसा नभएको कारणले पढाइबाट वञ्चित हुनु नपरोस्, हाम्रो लक्ष्य त्यो छ। तर यसको मतलब हामी फेरि अब त्यो किसिमले पनि जाँदैनौँ, किनभने संस्था त सस्टेन हुनुपर्छ। त्यो कारणले पनि सबै क्याटेगोरीको गार्जेन्स आउन सक्ने वातावरण छ आफ्नो।
ठ्याक्कै लोकेसन वाइज कसरी जोडिन सक्छ?
अब यो कागेश्वरी मनारा 5, 6, 7 वडा नम्बरलाई हामीले कभर गरेका छौँ विशेषतः। तर हाम्रो अब ट्रान्सपोर्टेसन फेसिलिटी चाहिँ लगभग थलीदेखि यहाँसम्म।
होइन, स्कुल कहाँनिर छ?
स्कुल त प्रपर हामीले अब कागेश्वरी मनारा छ, वडा नम्बर 6 मा अवस्थित छ। यो बाबा चोक भन्छौँ हामी, क्रिकेट मैदानभन्दा अलिकति 500 मिटरको दूरीमा रहेको छ। एकदम कम्फर्ट ठाउँ छ, उहाँहरू यहाँ आउन कुनै पनि त्यस्तो खालको प्रब्लम हुँदैन।
अब यहाँ नेसनल प्याप्सन काठमाडौँको उपाध्यक्ष पदमा पनि हुनुहुन्छ सर, र सँगै शैक्षिक गतिविधि आफ्नो स्कुल त छँदैछ, अबको योजना के रहन्छ यहाँको?
अब यसै हो, स्कुल राम्रोसँग चलाउँ, स्कुलपछि आफ्नो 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 अम्ब्रेला संस्था छ, त्यो संस्थालाई पनि समय दिएर अब त्यो संस्थाले पनि संस्थाका गतिविधिहरूमा पनि सहभागी हुँदै अब कार्यक्रम अगाडि बढाउनुपर्छ। अब यो शैक्षिक सत्र सुरु भएको हुनाले अहिले चाहिँ अलिकति हामी यतैतिर व्यस्त छौँ। अब यो समय पश्चात त हामी निकै फ्री हुन्छौँ, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ।
अब नयाँ शैक्षिक सत्र सँगै नयाँ भर्नामा यहाँहरू केन्द्रित हुनुहुन्छ, कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
अब सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण मित्रहरू, सम्पूर्ण शुभचिन्तकहरूलाई ढिलै भए पनि नयाँ वर्षको शुभकामना भन्न चाहेँ मैले। र कम्तीमा एकचोटि गणेश हिमाल भिजिट गरिदिनुहोस् र यहाँहरूलाई मनमा लागेका त्यस्ता कुराहरू छन् भने हामी क्लियर गर्ने प्रयास गर्छौँ र यहाँहरूका बच्चा पढाउनकै लागि हामी यहाँ तयार भएर बसेका छौँ। पक्कै पनि यहाँहरूको सहयोग र सद्भाव हामीमा रहनेछ भन्ने आशा राखेका छौँ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you sir, thank you sir. KTM खबर .com शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 मूलपानीमा रहेको गणेश हिमाल सेकेण्डरी स्कुलका फाउन्डर प्रिन्सिपल, यसै गरी नेसनल प्याप्सन काठमाडौँका उपाध्यक्ष पुस्कर राज नेपाल सरसँग विशेष गरी स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर .com entire टिमको साथबाट म श्याम कार्की पनि शैक्षिक विशेष संवादबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।